कति मिठो बास्ना पो आउँछ त यसको त। लाग्यो अब। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. New day new भिडियोको साथ तपाईँहरू सम्पूर्णलाई स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हामी चाहिँ अहिले देमाकोतिर जाँदैछौँ। यता हुनुहुन्छ अरू अरू बहिनी फुपू भाइहरू। अनि मैले चाहिँ अलिक ढिलो ढिलै भिडियो स्टार्ट गरिरहेको छु। यो अहिले बाटोमा छौँ हामी चाहिँ जाँदैछौँ। हिँड्न नसकेर गाह्रो छ हामीलाई, गाह्रो छ गाह्रो। समाजसेवा गर्दैछस् त्यो भन्दा त्यो उता उसको घर उता हो क्या, कस्तो जाऊ न युवराज, कस्तो झन्डै टानेर तिमीलाई कहाँ पुऱ्याइदियो नि। कहिले यस्तो खाएको छस् बहिनी? खाएको थिइस्? आमा कति धेरै पाकेको तर सक्दिनँ ऊ चाहिँ मान्छेले त,
अग्लोले नि सकिँदैन क्या लड्नु।
कान्छीले त सक्छ होला है। कति धेरै पाकेको हौ।
शान्ति गलेको बेला मान्छे
गए गए
झन्डै कुच्चे।
गए गए कमालमा गए।
के केले लाग्छ पनि पो त अहिले। मलाई पानी पिउनु मन लाग्छ, लागिरहेछ पानी।
मलाई त कस्तो
उयो पर पानी पिउने ठाउँ होइन, त्यस्तो लागिरहेछ हौ त्यहाँबाट
सानो सानो
तिर्खा लागिरहेछ।
उयो कस्तो खान मलाई थाहा त्यस्तो
काफल यो फुलेको, यसको नाम त मलाई थाहा छैन।
आफूलाई होइन यो
सानो
मिठो हुन्छ नि, तरो तरो हुन्छ। गाह्रो भयो गाह्रो भयो साह्रो भयो। दुईजना कहाँ पुगिसक्यो, हामी तिनजना त्यहाँ ढिलो ढिलो। मजा आइरहेछ तिमीहरूलाई? हिँड्न मजा आइरहेछ कि छैन? मजा आइरहेछ? समाल मजा आइरहेछ?
हजुर, एकदम मजा आइरहेको छ।
म त पसिनै पसिना भइसक्यो। तिमीहरू छिटो छिटो हिँड्छौ नि त। कान्छी आइज। सबैभन्दा हिँड्न नसक्ने चाहिँ मै छु यहाँ, बानी छैन नि त यता। म त पहिलोचोटि हो। कसको पहिलोचोटि?
हिँड्दै गरेको त एकदमै होला नि। आज देमाको घर चाहिँ
होइन, देमाको घर चाहिँ पहिलोचोटि। तेरो मेरो मेरो जन्मेदेखिको पहिलोचोटि हो।
मेरो झन् पहिलो पहिलो पहिलोचोटि हो। मेरो पो हो त।
ऊ 10 वर्षपछि हिँड्दैछ।
मेरो पनि त कसम म आएको छैन त। अनि कान्छीको होला। हामी तिनजनाको पहिलोचोटिको, जन्मेदेखिको आएकै थिइनँ नि त म यता। देमाको घरमा चाहिँ पसेको छुइनँ, गाउँ चाहिँ आएको छु। तर समाललाई फेरि घाँटी दुख्छ होला। चौचौदेखि है।
बोक्रेको दबाई बोक्रेको ए
के हो? दबाई त छ।
अब हामी राति मात्रै पुगिन्छ। पानी नपिउने तिमीहरू? म त पानी पिउनुपर्छ।
त नखाए पानी त
लेकको पानीले फेरि बिरामी होला भाइ। ए चिसो छ नि त, त्यही भएर पिउनु हुँदैन। पिउनुहोस् बहिनी।
हजुर यो मागो धेरै तिर्खा लागेको रहेछ बहिनी। हामी चाहिँ देमाको घर जाँदैछौँ अनि अहिले चाहिँ बाटोमा छौँ। अनि यति धेरै डाँडा काँडाहरू यति धेरै देखिन्छ कि बडो लोभ लाग्दो। अनि अरूहरू चाहिँ पर जाँदै हुनुहुन्छ, म चाहिँ अलिक हिँड्न सक्दिनँ भन्दा पनि म बिस्तारै भिडियो लिँदै हिँडिरहेको छु। अनि त्यही भएर चाहिँ ढिलो भइरहेछ। अनि लेकमा चाहिँ यस्तै हो क्या, डाँडामा एक ठाउँमा गएर टाकुराहरू हेर्दै होइन बस्नु पर आनन्द आउँछ। हेर्नु न, आँखाले भ्याइ नभ्याइ छ। अनि त्यही हो। अनि म अनि दुई तिनजना हामी दुई तिनजनाको चाहिँ पहिलोचोटि देमाको घर चाहिँ हामी जाँदैछौँ। अरू बेला चाहिँ गएको थिइनौँ। अनि म भाइ बहिनी तिनजना होला हाम्रो चाहिँ, हामी तिनजनाको चाहिँ पहिलोचोटि हामी चाहिँ देमाको घर जाँदैछौँ। अनि अरूहरू चाहिँ दुईजना चाहिँ भाइ र फुपू चाहिँ जानुभएको थियो। अनि हामी चाहिँ गइराख्नुहुन्थ्यो। अनि हामी चाहिँ तिनजना चाहिँ पहिलोचोटि, म पनि पहिलोचोटि जाँदैछु। अनि देमाको घर, अनि देमाको गाउँ त कोही माथि रोडै रोड, कहिलेकाहीँ भलिबल खेल्न गएको बेलामा होइन गाडीबाट आउँदाखेरि रोड देमाको घर यही भनेर चाहिँ थाहा छ। अनि रोडमा चाहिँ त्यो बाटोमा चाहिँ भेटिन्थ्यो, तर म चाहिँ देमाको घरमा चाहिँ पुगेको थिइनँ क्या। पहिलोचोटि जाँदैछु देमाको घर। अनि यता यस्तो छ, तर मलाई लेक चाहिँ मन चाहिँ पर्छ, चौर हुन्छ, तर मलाई जुकाबाट चाहिँ ओभर डर लाग्छ। अनि अरूहरू चाहिँ पर आउनुहुन्छ, बहिनी र म चाहिँ हिँड्न नसक्ने होला अलिक। अनि हामी चाहिँ अब खोइ एक घन्टा जतिमा पुगिन्छ भन्दै हुनुहुन्छ फुपूले। कति बेला पुग्छौँ, रात पनि पर्न लागिरहेको छ, रात पर्न लागिसक्यो तर हामी पुगेको छैनौँ। यस्तो धेरै यति धेरै टाढा लाग्यो मलाई चाहिँ। अनि त्यही हो, अरूहरूले छोडेर आउनु जानुहुन्छ, मलाई चाहिँ म बिस्तारै जाँदैछु। यति धेरै मलाई चाहिँ टाढा लाग्यो, कति बेला पुग्छौँ खै हेरौँ, गाह्रो छ। ऐसेलु कति धेरै नि, यस्तै गरेर हामीले ढिलो गरेको हो क्या। अहिले रात पर्छ, अरूहरू कहाँ पुगिसक्यो। यस्तो छ पारा। ओइ यहाँ छ, गाह्रो छ। रात परिसक्यो, ऐसेलु बाटैभरि छ, रोटैभरि। ऐसेलु टिपी खायो, बिस्तारो गयो, त्यही भएर पनि ढिलो पुगे जस्तो, अलिक टाइम लाग्यो जस्तो भइरहेछ हामीलाई चाहिँ। अरूहरू कहाँ पुगिसक्यो। मलाई त लाग्दै थियो होइन देवहरूको घर त नजिकै भनेर, कति धेरै टाढा हेर, उयोहरू पनि कराउनु थाल्यो।
4 बज्नु लागिहाल्यो।
अन्त रातै पऱ्यो त नि, के हामी ढिलो गर्दै आयौँ कि क्या हौ?
4 बजी।
4 बजी बेला है।
अब अझै 15 मिनट जति चाहिँ हिँड्नुपर्छ भन्छन्। म त यो कति धेरै कराएको हौ। हो को
भलिबल ग्राउन्ड उता गर्छ कि
के हो के बल
नि। भलिबल खेल्ने ग्राउन्ड।
ग्राउन्ड त्यो छ्या, कस्तो उयो खोल्सीमा हौ, यस्तो त बगाइहाल्छ नि। लु बयाङ छेउमै रहेछ, म त दिक्कै भइसक्यो। पहिलोचोटि आएको, अब त कहिले पनि आउँदिनँ फेरि।
म पनि आउँदिनँ भन।
म त दाजुको बिहामा मात्रै आउनु भनेर सोचिरहेको थिएँ नि, सोच्नु त।
यदि बाइक ए भाइ गाडी पठायो भने चाहिँ आउने हो।
अब मङ्सिरमा सेवा खानु बोलाउँछ अरे।
म त आउँदिनँ होला। मलाई कस्तो धेरै टाढा लाग्यो।
रात हिँड्नु रहेछ भाइ।
के यो रोटे रोटी हिँडेर हो कि नि? कति धेरै रज।
त्यस्तो खाइनँ होला।
ओ यो ढुङ्गा यहाँ के को लागि यो ढुङ्गा राख्नु भएको रहेछ?
दुई नाली तिन नाली भनेर
यहाँ अब राधुन भन्ने लेख्नु हुन्छ क्या, त्यो राधुन चाहिँ
यो के तिन कुने हो? यो तिन कुने हो,
हो।
त्यसकै होला यो चिन्ह नि।
एक कुने, दुई कुने, तिन कुने
तिन कुने होला क्या यो? कि त लेख्नु पर्छ नि।
घर यही त हो। कुन प्रकारले यो चाहिँ
अब चाहिँ देमाहरूको घर पुग्यौँ अरे हामी।
कुन ढङ्ग
यही घर अरे उ त्यो
कति
यता अरे। ना मिठा जान्छ। ओ बेन्ची चाहिँ छ रहेछ नि, म बुकमा दाजु चिसे यो पट्टि यो डोरामाको यो युगको पट्टि छ।
म निर्मला
कति राम्रो पुग्यौँ अरे हामी अब देमाको घर। कति राम्रो आकाश देखेको।
आकाशमा म मासु पाकेको
कुवारो आउँदैछन् है, बेसीको मान्छेहरू लेकमा पुगिसके।
भालेको मासु
लु पहिलोचोटि।
बारी खनिसकेको छ त। जान्छु तिमीलाई त यहीँ बारी खनेर राख्नु भन्दै त
म खन्छु यस्तो लेकमा मकै। म कति बाक्लो हो,
है।
कति बाक्लो। के छ हौ घरपतिहरू? ल बेसीको मान्छेहरू आइपुग्यो है।
माइली
उनीहरूले मकै बारी दर्याम दर्याम गरे, मजाले गर है कान्छी। ल पानी। लेकमा आएर मकै बारी दर्याम दर्याम गर्दैछ। कति धेरै बाक्लो हो, म त बाक्लोमा त। पानी सम्हाल पिउनु मिल्छ तिमीले, तातो पानी हो। नयाँ मान्छेहरू ओइ सबै छरिँदैछ। गोरु त तिमीहरूको मेलो जाँदो रहेछ है। जहाँ गए पनि अहिले यस्तै हो, चिसो लाग्यो रे लाग्यो।
ठुली कान्छी अमेन यो
भात नलाग्यो।
लु हामी चाहिँ फर्किसक्यौँ, अब फर्किरहेको छौँ। हिजो जुन टाइममा गएको थियौँ त्यही टाइम भइरहेछ। अनि यहाँ चाहिँ फुल मागेर लाँदैछौँ हामीले चाहिँ। गर्मी छ, अरूहरू चाहिँ जाँदै हुनुहुन्छ पर। रुएर मागेको फुल, रुँदै मागेको फुल दाइले किनेर ल्याउनु भएको अरे, मैले रुँदै मागेको फुल यहाँ छ, गएर रोप्नु पर्ने छ। फुल जबर मनपर्छ। अनि हामी चाहिँ जाँदैछौँ अहिले, घर फर्किरहेको छौँ। गर्मी र कति बेला पुग्छौँ हामी त हुनुहुन्छ अरूहरू। हामी चाहिँ अब यहाँ खुक्सक साकेनवा पुगिसक्यौँ। फुपू चाहिँ आउनु भएको छैन, यहाँ भर्खर बनाउनु भएको छ वा बुप यस्तो छ।
यहाँ चाहिँ साकेन्वा लाग्छ। फोक्सिक अस्ति छोङ्खा साकेन्वा गएर हामी यहाँ आएको थियौँ। त्यति बेला चाहिँ यहाँ कलर गर्नुभएको थिएन, अहिले चाहिँ गर्नुभएछ। हामी चाहिँ यो बाटो आयौँ आज चाहिँ। अनि फुपू चाहिँ उता अर्को फुपूहरूकोमा हुनुहुन्छ। हामी चारजना चाहिँ यहाँ बसिरहेको छौँ। सबैले आफ्नो मोबाइललाई दुःख दिइरहेको छन्। यता छन्। कति राम्रो छ वेदर यार। सो साथीहरू बल्ल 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 घर पुगेँ म चाहिँ। अनि बहिनी भाइहरू चाहिँ माथि छन्, म चाहिँ देमाहरूकोमा चाहिँ फर्स्ट टाइम गएको हो नि त। अनि भिडियो बनाउनु पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो, त्यही भएर तर गएको र आएको मात्रै भिडियो बनाएँ। अनि मलाई कस्तो क्या अब अप्ठ्यारो लाग्यो, पहिलोचोटि गएको हो नि त। अनि त्यही भएर चाहिँ मैले भिडियो बनाइनँ घरमा चाहिँ, देमाहरूको घरमा चाहिँ। अनि त्यही हो, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो होला, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.